काठमाडौँ नजिकै आफ्नो साथीभाइ र परिवारसँग कहाँ घुम्न जाने भनेर सोच्नु भएको छ भने चाहिँ शङ्खरापुर पनि एक रमणीय ठाउँ छ है। तपाईहरुलाई चाहिँ आज म यो जर्सिङ पौवामा लाँदैछु है। यो चाहिँ हाम्रो मञ्जुश्री पार्क हो अनि यसको ठिक माथि हाम्रो साँगा डाँडा भन्ने छ। त्यहाँ चाहिँ तपाईहरुले हिमालहरू, सनसेट, सनराइज है, आफ्नो परिवारहरू आनन्दले बसेर पिकनिक मनाउन सक्नुहुन्छ। यो मञ्जुश्री पार्कमा चाहिँ त्यस्तो पिकनिक गर्नु मिल्दैन, तर यहाँ बसेर एकछिन दृश्यहरू हेर्न सक्नुहुन्छ है। अनि त्यही हो, अब यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि चाहिँ युट्युबमा गएर दाइको भ्लग भनेर सर्च गरेर चाहिँ हेर्नुहोला। मैले चाहिँ हाम्रो नजिकैको सबै ठाउँ प्रमोट गर्ने कोसिस गरिरहेको छु है, गएर यसो चेक गरिदिनु होला। हस्, धन्यवाद। बन्द भइसक्यो नि, अलिअलि मात्र देखाएको छ है। ल हेर्नु यहाँ, ल एउटा पिङ त भाँचिसकेको छ, पिङ खेलौँ भनेको है। मान्छेहरू चाहिँ लट अफ आउनुहुन्छ यताहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले, फ्यामिली, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, त्यही हो है। यो चाहिँ हाम्रो सुटिङ पनि हुन्छ यहाँ है। साथीहरू, यहाँ चाहिँ टिकटकमा भाइरल भयो नि सुनेको थिएँ कि मैले होइन। यहाँ चाहिँ तपाईँको चाहिँ राति बस्ने बेला चाहिँ टर्च आयो भनेर दुई तिनजनाले भनेको थियो कि, मैले कमेन्ट पनि हेरेको थिएँ कि है। यही डाँडा हो कि, उनीहरू चाहिँ क्याम्प फायर गर्न यहाँ आएर रहेछ। चाहिँ सिन्धुपाल्चोक हो। अनि उताको प्रोजेक्टको चाहिँ अब यता नेट सेट केही छैन नि त होइन। अनि त्यही भएर मैले चाहिँ हाम्रो एउटा दाइ थियो है, अब आइएनजिओमै काम गर्ने दाइ हो। अनि उहाँले चाहिँ उ गर्नुहुन्थ्यो कि यो नेटहरूको बारेमा चाहिँ प्रोजेक्टमा चाहिँ काम गर्नुहुन्थ्यो। अनि दाइलाई भनेर चाहिँ मैले यहाँ यस्तो कराई कराई लिएर आयो कि है, बल्ल बल्ल चाहिँ यहाँ लिएर आउनु भयो है दाइले। अनि यो भेगहरू, यति भेगहरू छ नि, यो मुनिको भेगहरू यहाँबाट यसो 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 यसरी गएर यहाँबाट छैन क्यारे, त्यहाँबाट चाहिँ होला त्यो वडा कार्यालय भयो होइन, त्यहाँबाट यस्तोरी चाहिँ मुनितिर गयो होला है सायद।
त्यहाँबाट मुनि
अनि यो दाराभन्दा यता नि छ है, तपाईँहरूलाई अहिले देखाइदिन्छु। त्यहाँ नि जस वडा अध्यक्षज्यूहरू चाहिँ राम्रै छन् है, चिनजानकै हो। पहिला हामी एउटै पार्टीमा नि हिँडिरहेको थियौँ है। म चाहिँ अनि पछि एमसिसीमा छुट्टेँ म चाहिँ है। जस अब उहाँहरू चाहिँ डिफ्रेन्ट पार्टीमा हुनुहुन्छ। उहाँ एकजना चाहिँ एकमा चाहिँ उही पार्टीको हुनुहुन्छ दाइ है, वडा अध्यक्ष नै हो। अनि उही पार्टीको हामीसँगै वाइसेलमा हिँडेको दाइ चाहिँ अहिले यता वडा 2 को अध्यक्षमा हुनुहुन्छ। जस राम्रै गरिरहेछ भनौँ है। सक्नुहुन्छ यो मुनिको स्कुल है, यो नि बवाल छ। अस्ति रुटिन अफ नेपाल भन्दाले भाइरल गरिदिनु भएको थियो। यहाँ नि कलरको प्रोजेक्ट र अनि यो कपीहरू अब मैले भनेर चाहिँ जस बाँडिदिनु भएको थियो, सबैलाई धन्यवाद है। अब आइएनजिओ अनि त्यसमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद, त्यही हो। Hello guys, welcome back to my channel live. सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, अहिले चाहिँ सोहेल भाइले ट्याक्क फोन गरेर ल्यायो। आज त्यो भाइको साइक्लिङको चाहिँ भ्लग बनाउँछु भनेको, अगाडि मेसेन्जरमा कल उठाउने, कल गर्ने बेला चाहिँ कल उठायो, कुरा भयो, ल दाइ म बाहिर जान सक्छु, यो नम्बरमा कल गर्नु है भने मोराले नम्बर चाहिँ पठाएको थियो, कल गर्छु त कलै लागेन है। अनि एकछिन बसेँ, खाजा खाएर घरमै बसिरहेको थिएँ है। अनि सोहेल भाइको कल आयो, दाइ कतै जाउँ न घुम्न भनेर भन्दै थियो है। अनि हामी चाहिँ त्यही पौवातिर जान्छौँ होला, त्यहाँ पिकनिक छ होइन, साँगा डाँडा, त्यही तपाईँहरूलाई थाहा छँदैछ, अहिलेको पिकनिक स्पोटै हो त्यो। अब त्यहाँ जान्छौँ, यसो पिङसिङ खेल्छौँ, त्यही हो, भाइ आउँदैछ है। अनि त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। ल है त साथीहरू, सोहेल भाइ नै आइसकेको छ है।
नयाँ ल ल
ल welcome to my vlog भाइ है। ऊ त्यो डाँडाको टुप्पोमा जान्छ है, त्यहाँनिर ठ्याक्क जान्छौँ है, त्यहाँ हाइक छ, त्यहीँ जान्छौँ।
नयाँ बनाएको त्यहाँ कहाँ जानु भन्नुभयो? कहाँ जाने भन्नुभयो?
माथि जाने भने नि पौवा जाउँ न।
हुन्छ, तपाईँले नयाँ बनाएको त्यहाँबाट जाने कि भन्नु?
ए त्यहाँ नि त्यही ठाउँमा नि पुग्छ, जाउँ न, पौवाभन्दा उता जाउँ, ठ्याक्क पुग्छ त्यही, जाउँ।
हजुर
कहाँ नयाँ गुम्बा भने?
त्यहाँ नयाँ बनाएको मान्छे त
त्यहाँ गुम्बामा छिराउँदैन नि अहिले, बाहिरबाट के हेर्नु।
बाहिरबाट यसो हेर्नु हो र
त्यो गुम्बाभन्दा नि बरु यतापट्टि छुट्टै बनाएको छ, त्यहाँ चाहिँ जाउँला नि त भाइ।
कहाँमा?
यतापट्टि छुट्टै बनाएको छ कि, त्यो पहिल्यै त्यो बुद्धको त्यो अर्कै रूप भएको चाहिँ छ नि, हो त्यहाँ जाउँला नि त, हुँदैन?
तलपट्टि।
केटाहरू यहाँ र पानी झरिरहेको रहेछ। के भन्नु, एक्सिडेन्ट जोन हो है साथीहरू, यताको एक्सिडेन्ट जोन। ल सब पोल सोल सब झारिसकेको छ है। जाउँ भाइ जाउँ। साथीहरू हामी फाइनली पौवामा आइसक्यो है। पौवाको यता माथि नै पार्क छ, यहाँबाट जानु पनि मिल्छ, यता छेउबाट बाइक लानु पनि मिल्छ है। त्यही हो, जाउँ भाइ आऊ। यो चाहिँ हाम्रो पर्यटकीय गन्तव्य स्थल पनि भनेर चिनिन्छ, त्यस्तै भन्छ होइन। अब म चाहिँ तपाईँहरूलाई फर्स्टमा चाहिँ त्यो एङ्ग्रीवाला बुद्धको हुन्छ नि, अब त्यहाँ चाहिँ लाँदैछु है, त्यहाँनिर बवाल बनाइरहेको छ है। अब त्यहाँ जानको लागि चाहिँ यो बाटो जाने हो है, जर्सिङ पौवा चोक है। त्यहाँ कपालहरूको लागि पनि दामी स्पोट छ, तर अनैतिक काम चाहिँ नगरिदिनु होला। यो चाहिँ हाम्रो जर्सिङ भन्ने चाहिँ उहाँ नै हो है, उहाँको नामबाट चाहिँ जर्सिङ पौवा राखेको थियो। उहाँ चाहिँ एउटा हाम्रो योद्धा थियो है, अनि वारमा यहाँ आएर चाहिँ बित्नु भएछ है। मैले पहिला पनि भनिसकेको थिएँ। यहाँबाट चाहिँ काठमाडौँ भ्यू पोइन्ट पनि बबालै देखिन्छ है। अनि यहाँबाट चाहिँ साँगा भ्यू टावर जाने है, हामी चाहिँ यहाँबाट नै जान्छौँ है। अहिले चाहिँ तपाईँहरूलाई यहाँ मुनिको चाहिँ भ्यू देखाइन्छ। औ भाइ, यहाँ मुनिको चाहिँ भ्यू देखाइन्छ, यहाँनिर बबाल छ, कपालहरू नै होला आएर बसिरहेको पनि रहेछन् है। बाटो चाहिँ अलिक फाँक रहेछ है साथीहरू, यता आउने बेला अलिक चलाउनु जान्नेहरू मात्र आउनु होला है, चलाउन नजान्नेहरू आउनुभयो भने चाहिँ पछाडिन्छ, ग्राभेलै ग्राभेल छ है। ल मा यहाँ त ताला पो लगाइदिइरहेको रहेछ नि साथीहरू यार, तर यताबाट खोल्ला कि है। यहाँ बबालै छ कि ठाउँ। पहिला जमानामा हामी यहाँ आएर चाहिँ बस्थ्यो है, धेरै नै बस्थ्यो। यहाँ यो देख्न सक्नुहुन्छ है तपाईँहरूले, नजिकैबाट चाहिँ यस्तो देखिन्छ। अब गिदीहरू पनि मैले देखाइदिइहालेँ है, खुट्टामा यो नि छ। यो चाहिँ मञ्जुश्री रहेछ है, हामीले चाहिँ गौतम बुद्धको उनै रूपी नै भन्नु थालेर सोचेको थिएँ है। जमानामै थियो, म चाहिँ धेरै अगाडि नै एक्सप्लोर गर्छु भनेर चाहिँ बिर्सिरहेँ। त्यही हो, यता माथि चाहिँ नचढिदिनु होला है, म चाहिँ तपाईँहरूलाई देखाउनुको लागि चढेँ है, खाली खुट्टा हो, तपाईँहरू चाहिँ नचढिदिनु होला है। त्यही आफ्नो ठाउँ एक्सप्लोर गर्नुको लागि कुनै कुनै गल्ती पनि माफ गरिदिनुपर्छ है। तर हामीले यता बिचमा पनि टेकेको छैनौँ, छेउछेउबाट जे होस् गरेर यहाँबाट चाहिँ बाबाले छ देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल एकदम पिस छ ठाउँ है, बाबालै छ। ल सोहेल भाइलाई कस्तो लाग्यो? धेरै नै चेन्ज भयो यार यो ठाउँ है।
ठाउँ नै कस्तो चेन्ज लागेर कि
पहिला चाहिँ यो भगवान् यस्तो बुलेट देख्थ्यो कि होइन, यो
धेरै पछि आएको जस्तो होला कि।
यो एउटा मात्रै हो,
अहिले गोल्डन कलर राखेर चाहिँ अलि कस्तो कस्तो लाग्यो है। पहिला चाहिँ दामी नै थियो कि, यो चाहिँ हामीले
सानो थियो पहिला, सानो थियो, अहिले यहाँ वाल साल ल्याएर।
है। त्यही हो ल, जस दामी छ, मञ्जुश्री रहेछ है। हामीले त बुद्धकै भन्नु थालिरहेको थिएँ, हाम्रो भाइले भन्नुभयो। ल धन्यवाद भाइलाई।
हुन्छ, हस्, धन्यवाद।
त्यो हातमा समाएर नि त त्यो चाहिँ पात्र भन्छ क्या, पात्र पात्र होइन पात्र भन्छ।
पात्रो कुन पात्रो? त्यसलाई त स्वस्तिक भन्छ होइन?
अनि त्यो यताको त्यो स्वस्तिक हो होइन, यहाँ हातमा समाएर छ नि, लेफ्टले समाएर छ नि त्यो होला।
कुन चाहिँ त्यो गिदी? गिदी त्यो त गिदी हो नि भाइ, कहाँ पात्रो हुने नि?
अनि पात्र पात्र त्यो समाउने उसलाई भाँडोले पात्र भन्छ होइन, त्यहाँ चाहिँ त्यो रगत अथवा गिदी हो क्या।
ए अँ त्यो
अनि त्यो मञ्जुश्रीको खड्ग पनि हुन्छ क्या त, खड्ग 108 खड्ग चाहिँ यो मान्ने रहेछ क्या।
अँ ए 108 खड्ग चाहिँ यिनीहरू हो।
मञ्जुश्रीको खड्ग बोकिरहेको हुन्छ नि, खड्ग जस्ट मञ्जुश्रीलाई देखाउने डिफाइन गर्ने भने खड्ग हो क्या, खड्गले चिनायो नि त।
अँ अँ हो, हाम्रो बर्जैनीबाट पनि लिएर गयो के भन्थ्यो नि, त्यहाँ पनि आउनु भएको थियो अरे भन्ने केही रहेछ नि काट्ने बेलामा।
यस्तो यस्तो दाइ वज्रनी जस्तै चोबारलाई अब काठमाडौँ जब त्यो काठमाडौँ जलमग्न थियो नि त्यतिखेर, अब त्यो काट्नु पऱ्यो नि, काट्नलाई चाहिँ यहाँबाट वज्रनीको खड्ग स्वरूप त्यो लगा हाम्रो मान्यता छ, बुकमा नि छ।
त्यही हो है, त्यही धेरै ऊ चलिआएको त्यो।
हजुर हजुर। अब यो चाहिँ टिबेटन उमा जस्तो 8वटै हुन्छ कि, यहाँ हेर्नु न, यहाँ देखाउनु त, यहाँ जस्तै हेर्नु न 8वटा छ क्या। जस्तै यसलाई श्रीवत्स भन्छ, शङ्ख भयो, फुल भयो, कलश भयो, माछा भयो, त्यसपछि छाता भन्छ, अनि चक्र हुन्छ यहाँ। अनि त्यसलाई कम्बाइन एउटा रूप छैन कि यसमा, एउटा कलशको पूर्ण कलश भन्ने हुन्छ क्या,
यो हाम्रो नेवारको र बुद्धिस्टको अलिक छुट्टै भएर होला भाइ सायद।
होइन छुट्टै त होइन दाइ, तर त्यही बुझाउँछ कि जस्तै 8वटा एउटा राम्रोको लागि बुझाउँछ
हाम्रो भाइको घर चाहिँ कता भने भाइ?
मेरो उधौलो उधौलो
देउराली? देउराली भन्दा कहाँ उता पारी कि
यहीँ तल।
यता तल नै छ देउराली माथि डाँडामा नै।
यहाँ त काउले भन्छ होइन र? ल त्यही है। अहिले चाहिँ यता यस्तो बनाएर रहेछ साथीहरू। यो चाहिँ कलर चाहिँ अर्कै राख्नुभयो कि, यो चाहिँ पहिला स्टोन टाइपमा थियो कि कलर यस्तो दामी थियो कि होइन, अनि यस्तो ऊ जस्तो थियो होइन, त्यो त्यस बवालै थियो है।
हाम्रो स्टोन भन्दा तामा तामा तामा
यो खुट्टा सुट्टाहरू पनि खुट्टामा आँखा देख्नुहुन्छ। यो चाहिँ मञ्जुश्री भने होइन भयो, मञ्जुश्री भनेर भन्दै थियो भाइले। हामीले चाहिँ बुद्धको एङ्ग्री रूप भनेर भन्थ्यो कि पहिला है। चाहिँ यस्तो अलिक फोहोर गर्नु चाहिँ हुँदैन यार है। दामी छ पिस, एकदम पिस ठाउँ छ है। हामी साँगा दादा चाहिँ यहाँ माथि नै हो है, यहाँ नि छ है। यता नि जस रमाइलो छ, अहिले पिङसिङ छ क्यारे, अनि भ्यू पोइन्ट हो त्यहाँ नि, अहिले हेर्छौँ है। म तपाईँहरूलाई सबै एक एक देखाइदिन्छु है त। यो ठाउँ कस्तो पहिला चाहिँ अर्कै थियो कि, अनि त्यहाँ नि बन्दैछ है गुम्बा, त्यो नि बबालै छ है, साखोबाट ठ्याक्क देखिन्छ त्यो गुम्बा नि। भ्यू पोइन्ट एकदम बवाल छ कि त्यो गुम्बा चाहिँ। अस्ति गएको थिएँ म, अनि कम्प्लिट नभएकोले चाहिँ अब छिर्न पाएन भनौँ न, स्वीकृति अलि दिएन। अब सोर्स लाएर गयो त मिल्थेन होइन, तर हामीले त्यस्तो गर्न चाहेनौँ है, किनकि उनीहरूलाई नि गाह्रो हुन्छ नि त काम गर्नेहरूलाई नि। त्यही हो। अब यहाँबाट चाहिँ काठमाडौँ भ्यू तपाईँहरूको त्यही हो, देख्न सक्नु भइहाल्छ है। यहाँबाट सिधै ल मजाले देखिन्छ कि, यहाँ मुनि नै गुम्बाहरू हो, यिनीहरू सबै गुम्बाहरू हो है। त्यही हो ल साथीहरू, हामी चाहिँ ट्याक्क लाएर निस्क्यौँ है अहिले, किनकि त्यहाँ हामीले सानो हिमाल एउटा खोलेको देख्यो कि, अब हिमालमा चाहिँ हिउँ परे जस्तो लाग्यो है। यो चाहिँ बाटो अलिक फक्कअपै छ, यता मुनि चाहिँ बाइक नलानु होला तपाईँहरूले, सकेसम्म त्यहाँ छेउमै राख्नु होला। यो चाहिँ भर्खरै खोलेको बाटो हो कि, नभए यहाँसम्म मात्र थियो बाटो है पहिला। अब चाहिँ हाम्रो भ्यू पोइन्ट चाहिँ यताबाट राइट जान्छ है, यहाँबाट लेफ्ट गयो भने चाहिँ तपाईँको चौकी भन्ज्याङ भन्ने ठाउँमा पुग्छ है। हामी चाहिँ यो बाटो जान्छौँ, यो बाटो चाहिँ सिधा नछोडी जानु होला है। ठ्याक बाटो पनि अलिकति यस्तै छ है, अब खासै अफरोड चाहिँ छैन भनौँ है, अफरोड चाहिँ अफरोड हो, तर हामीले त कुदाइरहेको भएकोले खासै अफरोड चाहिँ लाग्दैन हामीलाई। त्यही हो, यो बाटो चाहिँ सिधै नछोडिकन माथि जानु होला है। कपालहरूको लागि, फ्यामिलीहरूको लागि चाहिँ बेस्ट पिकनिक स्पोट हो कि। अब यहाँ केही वर्षपछि त अब तपाईँको होटेलै बन्छ होला सायद है, यो व्यक्तिको जग्गा भन्दै थियो। र यो पारेको चाहिँ सबै सिन्धुपाल्चोक हो है यो डाँडाहरू। मलाई चाहिँ यहाँ आयो भने अलि अर्कै भाइब्स लाग्छ कि, किन भन्दाखेरि यो रुखहरू देखेर भने कि पुरा क्रिसमस टाइपको छ नि त होइन। जमानामा चाहिँ बवालै थियो कि यस्तो रुखहरू टन्नै थियो कि, हामी चाहिँ पहिल्यैदेखि घुमेर हिँडेको ठाउँ हो नि त यो, त्यही हो होइन। हिमाल चाहिँ अलिकति मात्र देखाएको छ, ल बन्द भइसक्यो नि, अलिअलि मात्र देखाएको छ है। ल हेर्नु यहाँ, ल एउटा पिङ त भाँचिसकेको छ, पिङ खेलौँ भनेको है। मान्छेहरू चाहिँ लट अफ आउनुहुन्छ यताहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले, फ्यामिली, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, त्यही हो है। यो चाहिँ हाम्रो सुटिङ पनि हुन्छ यहाँ है, साँगा डाँडा भन्छ। म चाहिँ त्यही हो, आफ्नो ठाउँ प्रमोट गर्छु पहिला, त्यसपछि बाहिर जान्छु, बाहिरको ठाउँ पनि प्रमोट गर्छु भनेर बसेँ कि, नेपाल प्रमोटको लागि हिँडिरहेको छु अहिले चाहिँ है। त्यही हो। ल यता चाहिँ अब सबै छ है, अब मान्छेको प्राइभेटहरू पनि देखाउनु हुँदैन, प्राइभेसी भन्ने चिज नै हुन्छ है। गर्लफ्रेन्ड बोयफ्रेन्ड आइरहेको हुन्छ होइन, तनाव हुन्छ नि। अब त्यही हिमाल चाहिँ अलिअलि मात्र छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ हिमाल चाहिँ थोरै थोरै मात्र अलिअलि मात्र खोलिरहेको छ क्या है भाइ।
मजा आएर है हेर्नु।
हामी ढिला भयो कि क्या हो?
तर त्यो मुनिको रेन्ज चाहिँ कस्तो क्लियर हेर्नु, त्यो माथिको त्यो पहिरो गइरह्यो होइन।
बवाल छ है। गोप्रोमा चाहिँ अहिले वाइड एङ्गल भएर अलि राम्रोसित देख्नुहुन्न होला है तपाईँहरूले। त्यो साथीहरू यहाँ चाहिँ टिकटकमा भाइरल भयो नि सुनेको थिएँ कि मैले होइन। यहाँ चाहिँ तपाईँको चाहिँ राति बस्ने बेला चाहिँ टर्च आयो भनेर दुई तिनजनाले भनेको थियो कि, मैले कमेन्ट पनि हेरेको थिएँ कि है, यही डाँडा हो कि, उनीहरू चाहिँ क्याम्प फायर गर्न यहाँ आएर रहेछ अनि टर्च आयो भनेर भन्दै थियो। हुन नि सक्छ, किन भन्दाखेरि यसको मुनिको अलिकति मुनि चाहिँ च्यान डाँडा छ है, अब फेरि होइन, तर त्यो हिसाबले मात्र तर्सायो भन्न नि मिल्दैन कि अलि।
मान्छेले थाहा हुँदैन होला होइन।
अब यहाँ हावा नि अलि बेसी चल्छ। अब यहाँ कन्फ्युज छ कि यो ठाउँ चाहिँ होइन, किन भन्दाखेरि आजभोलि मान्छेले च्यानमा त घर बनाउनु थालिसक्यो होइन। च्यान त धेरै फरक छ नि त, तिम्रो लगभग लगभग 300-400 500 मिटर जति नै टाढा छ है। त्यही तर्सायो भुटले भनेर भन्छ है। ठाउँ चाहिँ बवाल छ यहाँ। अब कुन दिन 5 स्टार होटल बन्छ होला यहाँ चाहिँ, हेलिकप्टर ल्यान्डिङ गर्ने होटल बन्छ अरे भनेर जमानामै भनेको थियो
के प्रचण्डको जग्गा भन्ने नि भन्छ होइन।
होइन। कहिले शमशेरको जग्गा भन्छ यो खासमा,
ए हामीले सुने भन्छ अरे के भन्छ।
शमशेरको जग्गा के शमशेर भन्थ्यो, उहाँको जग्गा भने जस्तो लाग्यो। अब जसको सुकै जग्गा होस् है, अब नबनुन्जेलसम्म हामी सबै आएर बस्न पायो, त्यही हो। अब बनिसकेपछि अब पैसा तिरेर आउनुपर्छ यहाँ आउन नि होइन। एउटा चिया कफी खाएको नि 500-600 वर्ष त्यसपछि चाहिँ त्यही हो है। मान्छेहरू चाहिँ टन्न आइसकेको छ कि, देख्न सक्नुहुन्छ तपाईँहरूले है।
शनिबार पनि भयो होइन।
आज शनिबार पनि भयो कि, डाँडै भरिसक्यो कि म्याकडक्स। ल मान्छे मान्छे ल ए ल सबै ठाउँमा ल मान्छे मान्छेहरू भएछन् है।
यहाँ उता उता छ, उता उता देखाएको छैन अहिले।
अब पुरै सबै अब साथीहरूसँग, कोही फ्यामिलीसँग है, कोही गर्लफ्रेन्ड बोयफ्रेन्डसँग यता ऊ आनन्दले बसिरहेछन् है। यता नि यो साथीभाइहरू तास खेलिरहेछन्, उता नि एक ग्रुप छन् है।
हामी चाहिँ हेरेको
तपाईँहरूलाई सबै डाँडै देखाइदिन्छु ल। उता नि छन्, उता नि फ्यामिली साथीभाइ नै होला कि फ्यामिली होला, नाचिरहेछ। पिङ भाँचेर चाहिँ झ्याउ भयो क्या म्याकाडक्स। पिङ खेल्न आएको पिङै नभइदिइरह्यो नि भाइ।
हो र यादै नगरेको।
पिङ भाँच्यो नि त्यो एउटा, क्या दामी आउँछ नि त्यहाँबाट।
ए
यहाँबाट चाहिँ सनसेट सनराइज दुइटै भ्यू पनि देखिन्छ है।
अँ 360 भ्यू भनौँ न होइन,
ट्याक्क लाएर सनसेट चाहिँ यहाँबाट उडाउँछ है। यहाँ गएर ठ्याक्क सेम 360 नै हो ल, केही फरकै छैन कि।
कहीँ जानै पर्दैन यहाँ हाम्रो।
अनि त्यो गुम्बा नि क्या बुलेट छ है, चाखबाट देख्छ नि त्यो गुम्बा पहिला, थाहा छ कि थाहा छैन?
अहिले पनि देखिन्छ, देखिन्छ।
अहिले पनि देखिन्छ। त्यही हो, हिमाल चाहिँ कस्तो यार अलिकति खोलिदिया भए हुन्थ्यो यार, अलिकति मात्र खोलिदिएको छ कि ला हेर तिमीहरू भनेर मात्र देखाइरहेको छ कि।
अँ त्यो हावा पनि कुन डिरेक्सनमा गइरहेको छ, हावा चाहिँ उता गइरहेछ।
त्यही हो। अनि
त्यो अनुसारले नि त्यो सबै भनौँ न क्लाउडहरू
साथीहरू है, त्यो पहाडीको डाँडाहरू चाहिँ सबै सिन्धुपाल्चोक हो है। यतिसम्म चाहिँ हाम्रो काठमाडौँ नै हो यो नजिकको डाँडाहरू चाहिँ है। अनि यो नजिकको भन्दा नि यति पछि चाहिँ सिन्धुपाल्चोक हो। अनि उताको प्रोजेक्टको चाहिँ अब यता नेट सेट केही छैन नि त होइन। अनि त्यही भएर मैले चाहिँ हाम्रो एउटा दाइ थियो है, अब आइएनजिओमै काम गर्ने दाइ हो। अनि उहाँले चाहिँ उ गर्नुहुन्थ्यो कि यो नेटहरूको बारेमा चाहिँ प्रोजेक्टमा चाहिँ काम गर्नुहुन्थ्यो। अनि दाइलाई भनेर चाहिँ मैले यहाँ यस्तो कराई कराई लिएर आयो कि है, बल्ल बल्ल चाहिँ यहाँ लिएर आउनु भयो है दाइले। अनि यो भेगहरू यति भेगहरू छ नि, यो मुनिको भेगहरू यहाँबाट यसो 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 यसरी गएर यहाँबाट छैन क्या अरे, त्यहाँबाट चाहिँ होला त्यो वडा कार्यालय भयो होइन, त्यहाँबाट यस्तोरी चाहिँ मुनितिर गयो होला है सायद।
त्यहाँबाट मुनि झर्नु पऱ्यो।
अनि यो दाराभन्दा यता नि छ है, तपाईँहरूलाई अहिले देखाइदिन्छु। त्यहाँ नि जस वडा अध्यक्षज्यूहरू चाहिँ राम्रै छन् है, चिनजानकै हो। पहिला हामी एउटै पार्टीमा नि हिँडिरहेको थियौँ है। म चाहिँ अनि पछि एमसिसीमा छुट्टेँ म चाहिँ है। जस अब उहाँहरू चाहिँ डिफ्रेन्ट पार्टीमा हुनुहुन्छ। उहाँ एकजना चाहिँ एकमा चाहिँ उही पार्टीको हुनुहुन्छ दाइ है, वडा अध्यक्ष नै हो। अनि उही पार्टीको हामीसँगै वाइसेलमा हिँडेको दाइ चाहिँ अहिले यता वडा 2 को अध्यक्षमा हुनुहुन्छ। जस राम्रै गरिरहेछ भनौँ है, त्यही हो। अब अनि अर्को चाहिँ यहाँ स्कुल नि देख्न सक्नुहुन्छ, यो मुनिको स्कुल है, यो नि बवाल छ। अस्ति रुटिन अफ नेपाल भन्दाले भाइरल गरिदिनु भएको थियो। यहाँ नि कलरको प्रोजेक्ट र अनि यो कपीहरू लुगाहरू चाहिँ अब मैले भनेर चाहिँ जस बाँडिदिनु भएको थियो, सबैलाई धन्यवाद है। अब आइएनजिओ अनि त्यसमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद। त्यही हो है साथीहरू, आफ्नो ठाउँमा सकेको गर्नुपर्छ है, त्यही त हो नि। अब के भन्नु छ र अरू है। अब त्यही एकछिन हामी बस्छौँ अनि यहाँबाट छुट्छौँ है। है त साथीहरू, हामी चाहिँ यहाँबाट निस्केको है, अब सिधै माइल दाइकोमा जान्छौँ। अब खाजा त घरमा खाइसक्यो, अब फेरि पनि अब घुम्न आएपछि खानु परिहाल्यो है। सबैको आफ्नै स्पट छ यहाँ चाहिँ, जस बवाल छ है। फ्यामिलीहरू साथीभाइहरू आएर जस रमाइलो गरिरहेको छ। यहाँबाट चाहिँ तपाईँको यता यता र यता गऱ्यो भने चाहिँ 360 डिरेक्सनहरू देख्दैन है। जस एउटा यहाँ एउटा टावर बनाइदिएको भए चाहिँ बवाल हुन्छ, तर के गर्नु, अरूको जग्गा अब व्यक्तिगत जग्गा है, त्यही हो। अब चाहिँ हामी तल जाँदैछौँ है। जस सबै आउँछ, जे खुसी लाग्छ कि है। त्यही हो, आइदिनु होला तपाईँहरू पनि, घुमिदिनु होला, फोहोर नगरिदिनु होला है। जता गए पनि कि यो ठाउँ मात्र होइन कि जता गयो नि ब्यागमा ल्याउनु अनि खानुहोस्, ब्यागमै फोहोर राखेर लानुहोस् है, त्यही हो।
अनि साथीहरू होइन, त्यो गणेशमान सिंह के प्याराफिट बन्दैछ भनेको चाहिँ उ त्यो पहाडीको देख्नुभयो होला है तपाईँहरू। त्यहाँ फुटबल पनि खेलिरहेको छ अहिले है, त्यहाँ पनि छ है। त्यो कति 5000 कि कति मान्छे अटाउने गरेर बनिरहेको छ है। मैले जमानामा पनि भनिदिएको थिएँ, भ्लगमा गएर यसो हेरिदिनु होला है। र यसरी जस आइराख्नु भएको छ घुम्नलाई, ठिक छ है। एकदम खुसी लाग्छ कि मलाई चाहिँ है, एकदम खुसी, इतना खुसी, इतना सुकुन है। यहाँ माथि चाहिँ च्यान डाँडा हो कि, यो टावरपछि यता चाहिँ च्यान डाँडा हो साथीहरू है। अनि त्यही हो, यहाँबाट माथि जानुहुन्छ च्यान डाँडा चाहिँ, त्यही हो च्यान डाँडा चाहिँ है। अब तपाईँहरूलाई तर्साएको नि हुनसक्छ है, अब त्यही हो, अब तर्साउँछ नि भनेर भन्छन्, अब तर्साएको पनि हुन नि सक्छ। अब न हावाहुरीले, अब यो त जङ्गल साइडतिर, अब यो जङ्गल साइड त पर्दैन, जङ्गल चाहिँ वरपर छ, तर आउन सक्छ होइन, भालु सालु अनि बाघ चितुवा। यहाँ चाहिँ हाम्रो दाईहरूले, घर अगाडिको दाईहरूले अब ब्ल्याक प्यान्थर पनि देखाएको छ अरे कि होइन। अब यहाँ किङ कोब्रा पनि छ कि, यस्तो हाइटमा कहाँबाट आयो भन्ने हुन्छ कि किङ कोब्रा चाहिँ है। हालै छ, फेरि जोडी नै छ कि, एउटा मात्र भए पो एउटा कुरो त होइन, जोडी नै भेटिरहेको हुन्छ, कहिले यहाँ कहिले त्यहाँ, जो टन्नै छ है। पहिला चाहिँ यहाँ चाहिँ अलि हाइटमा चाहिँ तपाईँको पिट भाइपर मात्र पाउँथ्यो कि होइन, ग्रिन पिट भाइपर र अनि ब्राउन पिट भाइपर मात्र पाउँथ्यो कि होइन, अलि भेनोमसमा चाहिँ। अनि अहिले चाहिँ कोब्रा नै देखिन थालिसकेको छ। त्यो नमारिदिनु होला सर्पलाई चाहिँ है, म चाहिँ त्यही भन्छु, मारेर काम छैन, उनीहरूलाई केही नगरिकन टोक्दैन टोक्दैन, त्यही हो, सकेसम्म चाहिँ नमारिदिनुहोस् है। हामी चाहिँ ठ्याक्क पौवाको जङ्गलबाट कटेर जाँदैछौँ है। त्यही हो, हामी चाहिँ प्रायः जसो यहाँ किन आउँथ्यौँ भन्दाखेरि पहिला पहिला होइन, यहाँ अलि बाटो पनि अफरोडै थियो, अनि त्यस्तै थियो, अलि पैसा सैसा पनि कमाइन्थ्यो होइन, अलि बिग्रिया पारा नि थियो पहिला चाहिँ। अनि यहाँ आइन्थ्यो, चिल्याक्स गर्न आइन्थ्यो कि, माथि आयो तल गयो, माथि आयो तल गयो। अनि माथि आउन चाहिँ तिम्रो आउनलाई मात्र पेट्रोल लाग्छ कि, जानलाई लाग्दैन कि होइन। अनि त्यही भएर नि हामी सधैँ यहाँ आउँथ्यो कि। अनि पहिला त ट्राफिक चेकिङहरू पनि केही हुँदैन थियो नि त, अनि त्यही भएर नि यहाँ आउँथ्यो। आज ट्राफिक चेकिङ पनि धेरै छ साथीहरू है, अब रुल्स तोड्नु नि हुँदैन होइन, अब अन्जानमा तोडिन्छ पनि। अनि त्यही भएर आफ्नो गल्ती भयो भने ट्राफिकको अगाडि जानु भएन नि त, अब चिनजानको छ भनेर मात्र नि हुँदैन साथीहरू है। अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ यहाँ माथि चाहिँ अनि आउनु नमन लागेको कारण चाहिँ अहिले त्यो कारणले पनि भनेर भनौँ। अनि आजभोलि त्यही हो, आजभोलि सभ्य नागरिक पनि भइसक्यो नि त, अब अलि बुझ्ने भइयो है, म्याच्योर भइयो भनौँ न। अनि के गर्नुहुन्छ के गर्नु हुँदैन थाहा पनि भइयो है। अनि त्यही त हो नि, अब हरेक कुराको टाइम आउँछ भने जस्तै अब अल्लारेमा जो पनि बिग्रिन्छ नै होइन। बिग्रियो भने फेरि खासै त्यस्तो बिग्रिया पनि होइन है, अलिअलि मात्र बिग्रिया, धेरै बिग्रिया चाहिँ होइन। अनि त्यही हो, अब यस रमाइलो गरियो उमेरमा है, धेरै नै रमाइलो गरियो। अब त्यही हो, अब त्यही भएर आफ्नो ठाउँ चाहिँ चिनाउनलाई हिँड्दैछु म है। पहिला त्यसै घुमिन्थ्यो, अब भने म रमाइलो गर्दै तपाईँहरूलाई अनि रमाइलो गर्ने ठाउँ देखाउँदै हिँडिरहेको हुन्छु है। त्यही हो, जस एकदम राम्रो छ हाम्रो शङ्खरापुर चाहिँ, एकदम बवाल ठाउँ छ कि। डकुमेन्ट्री नै मेरो आउँदैछ है, सायद म तिहारपछि काम सुरु गर्छु होला। डकुमेन्ट्री नै आउँदैछ। हाम्रो यो शङ्खरापुरलाई चाहिँ लावण्य देश पनि भनिन्छ कि, तिब्बत मुनिको देश भनेर चिनिने देश चाहिँ हाम्रो यो लावण्य देश शङ्खरापुर साँखु पनि भनिन्छ है, सकोनी भन्छ, धेरै छ क्या हाम्रो साँखुको नाम चाहिँ। अनि यहाँ चाहिँ सबै छ क्या, हाइट पनि छ, समथल पनि छ, सबै छ कि यहाँ चाहिँ, जस बवाल छ कि। यो जमानामा यो हाम्रो नेपालमा चाहिँ तिनवटा नगरी मात्र थियो कि, एउटा कान्तिपुर नगरी, एउटा के भक्तपुर नगरी कि के पाटन नगरी के भने जस्तो लाग्यो, अनि एउटा चाहिँ शङ्खरापुर नगरी थियो कि हाम्रो चाहिँ। त्यो म भ्लगमा तपाईँहरूलाई एक दिन लिएर आउनेछु है, ए भ्लग रे के डकुमेन्ट्रीमा। अब जस उहाँले चाहिँ सबै मजाले भन्नुहुन्छ होइन। जम्मा तिनवटा मात्र थियो अरे कि, त्यही भएर हाम्रो साँखु पनि अब पहिलाको स्मार्ट सिटी अहिले जुन गर्न लागिरहेको छ नि त्यही हिसाबमा छ कि हाम्रो साँखु चाहिँ शङ्ख आकारमा छ तर स्मार्टमै छ कि। सबै ठाउँमा प्रायः कुलो पुगेको छ, सबै ठाउँमा बाटो छ, यस्तो स्यात स्यातै बाटो छ कि सिधा सिधै। हाम्रो साँखु बजार चाहिँ बबालै हो है, त्यही हो होइन त।
पहिलादेखि वेल प्लान भयो कि मेन कुरा।
हाम्रो फेरि दैविक क्षेत्र पनि भनिन्छ कि, त्यो भगवानै भगवान् भएको ठाउँ पनि हो कि, फेरि खतरै हो होइन त भाइ, बबालै ठाउँ हो कि मा कसम भने अलि यहाँ हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ नेताहरू अलिक नमिल्ने के होइन, त्यो कारणले चाहिँ डेभलप नभए जस्तो लाग्छ कि मलाई चाहिँ यो ठाउँ चाहिँ है। बबालै छ कि एकदम बबाल कसम भने है, होइन त भाइ तिमीलाई कस्तो लाग्छ?
दामी छ नि त हाम्रो ठाउँ, अब डिफाइनै गर्न मिल्दैन क्या त।
होइन? त्यही भने अब नेताजीहरू चाहिँ म के भन्छु भन्दाखेरि हरेक पार्टीमा हुनुहुन्छ तपाईँहरू है। अब हामीले पनि सुनिन्छ नि, अब बजेट राखेको बजेट पनि अब माथि गएर रोकिदिने यताउता भनेर पनि सुनिरहेको छौँ। त्यसो चाहिँ नगरिदिनु होला है। सबै पार्टीबाट बजेट ल्याउनु होला, आफ्नो पढै चाहिन्छ भन्ने पनि छैन विकास गर्नलाई होइन। तपाईँहरू मेरै हुनुपर्छ, उपमेयरै हुनुपर्छ, वडा अध्यक्ष नै हुनुपर्छ भन्ने नि छैन यो ठाउँको लागि है। तपाईँहरू सबै पार्टीकोबाट यसो अलिअलि ल्याएर होइन सोर्स फोर्स लगाएर त ल्याउन सक्नुहुन्छ तपाईँहरूले, हामीलाई थाहा छ, सबैलाई पनि थाहा छ है। अब ल्याएर चाहिँ मिलेर एकजुट भएर यो ठाउँलाई चाहिँ अब स्विजरल्यान्ड बनाइदिनु होला है। स्विजरल्यान्ड भन्दा नि खतरा छ फेरि है हाम्रो देश चाहिँ, होइन त भाइ? अब यो स्विजरल्यान्ड भन्दा नि एक स्टेप ठुलो दामी बनाइदिनु होला हाम्रो साँखु चाहिँ है। फेरि हाम्रो शङ्खरापुर नगर यत्रो ठुलो छ कि होइन, आमामा कोरै छोड्ने, त्यहाँ सिन्धुपाल्चोक नसकेसम्म शङ्खरापुर हो। ल है त साथीहरू, हामी चाहिँ माइल दाइ कहाँ आएर खाजा खाँदैछौँ है। अब त्यही हो, खाजा खाना खाँदा रात पर्छ। हामी अब आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ है। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। त्यही हो, हामी फेरि भोलि अर्को भ्लगमा भेटिने नै छौँ। हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज।